नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकारको बारेमा अब बहस हुन थालेको छ। सरकारको आयुको सन्दर्भमा पनि खुलेरै चर्चा हुन थालेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पार्टीको सभापति र संसदीय दलको नेता दुवै पाइसकेपछि यो विषय निकै धेरै चर्को ढङ्गबाट अघि बढेको छ। तर स्वयं शेरबहादुर देउवाले चाहिँ सरकारको बारेमा अहिले हामीले उति धेरै चर्चा गरिसकेका छैनौँ र हामी बाहिरै बस्ने मुडमा छौँ भनिसकेको हुनाले तत्कालै सरकारको सन्दर्भमा कुनै ठुलै खड्को परिहाल्ने देखिएको छैन। तर सरकारको सन्दर्भमा बहस चाहिँ हुन थालिसकेको छ। यो सरकारले कतिन्जेल शासन गर्न सक्नेछ र गर्नेछ भन्ने बारेमा बहस प्रारम्भ भएको छ। त्यसो त हामी कहाँ सरकारहरू अस्थिर रहनेछन् र सरकार अस्थिर रहँदाखेरि नै एउटा सरकार बनेको भोलिपल्टदेखि नै त्यसको आयुको बारेमा बहस हुन थाल्दछ। सुशील कोइराला नेतृत्वको सरकारको एक वर्षको आयु थियो, किनभने त्यो सरकारको चयन गर्दाखेरि नै यस्तो खालको करारनामा गरिएको थियो। त्यसपछि यो सरकार बन्यो र यो सरकारले यति बेला भूकम्प र त्यसपछि नाकाबन्दी दुवै चिजको सामना गर्नु पर्यो र त्यसको अवस्थाको बारेमा पनि यसले निकै धेरै गहिरिएर ध्यान दिनु पर्यो। यस्तो अवस्थाबाट गुज्रिरहेको सरकारको बारेमा अहिले चाहिँ टिप्पणी हुन थालेको छ। यसले जनताको सरोकारको विषयमा उति धेरै काम गर्न सकेन भनेर ठुला ठुला भाषण गर्यो, ठुला ठुला कुराहरू गर्यो, काम कम गर्यो, यस्तो खालको टिप्पणी सरकारको बारेमा हुन थालेको छ। तर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सरकारको आयु अझै 2 वर्ष रहेको बताएका छन्। यसपछि अब सरकार कसरी अगाडि बढ्नेछ र सरकारका अगाडि केही तगाराहरू छन् कि छैनन् त्यसबारेमा आज हामी मूलत कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ हामी यहाँ प्रस्तुत गर्दछौँ।
यस महिनामा यो सरकार फेरिन्छ के हुन्छ भनेर हामी सरकार कहिले फेरिन्छ त्यस कुरामा चिन्ता गरेर सरकारको आयु लम्ब्याउनका लागि काम गरिराखेका छैनौँ। हामी देश परिवर्तन गर्ने, जनतालाई सुविधा दिने त्यस काममा केन्द्रित भएर गरिराखेका छौँ। र अर्को कुरा के भने यो सरकार परिवर्तन हुन्छ। अब यसले 2 वर्षभित्र चुनाव गराउनुपर्छ, चुनाव गराएपछि फेरि अर्को सरकार बन्छ। अब यही नयाँ भएर आउने हो कि अरू आउने हो? मैले एका ठाउँमा भने एमाले यस्तो काम गर्छ, एमाले नेतृत्वको यस सरकारले यसरी काम गर्छ, सायद धेरै चुनावमा उम्मेदवारले भोट माग्न चाहिँ धेरै कसरत गरिरहनु नपर्ला, त्यसरी यसले काम गर्छ। अब केही केही मान्छेहरूलाई यसरी काम गर्छ र भन्ने पनि लागे आउन सक्छ, तर यसले सुरु कसरी गरेको छ, कसरी अगाडि बढ्दैछ त्यो कुरा म साथीहरूलाई हेर्न आग्रह गर्न चाहन्छु। अफवाहको पछाडि होइन, यथार्थका पछाडि हामी जानुपर्छ। यो सरकार तीव्र परिवर्तनको वेगका साथ अगाडि बढ्छ। 1 वर्षभित्र आधारभूत रूपमा हामी लोड सेडिङ समाप्त पार्छौँ, 2 वर्षभित्र चाहिए जति बिजुली आपूर्ति गराउँछौँ, 3 वर्षदेखि हाम्रो विद्युत निर्यातको बाटोमा हामी अगाडि बढ्छौँ। यो भन्दाखेरि धेरैलाई निकै गाह्रो लागेको छ त्यस कुरामा, तर चाहिए जति विद्युत आपूर्तिको कुरा र लोड सेडिङ, प्रारम्भिक लोड सेडिङको समाप्तिको कुरा एउटा होइन। हामी प्रारम्भिक लोड सेडिङ 1 वर्षभित्र समाप्त पार्छौँ र चाहिए जति आपूर्ति 2 वर्षभित्र गर्छौँ। भुइँचालो पहिले नै गइसकेका थियो, वैशाख 12 गतेदेखि 29 गतेसम्म ठुल्ठुला भुइँचालो गएका थिए। आश्विन 25 गते मैले शपथ ग्रहण गरेँ, सुरु भयो। त्यसपछि के गर्यो यो सरकारले? यत्रो भुइँचालो गएको छ, खोइ के गर्यो यो सरकारले? भोलिपल्टबाट सुरु। कानुन छैन त्यस बेलासम्म, प्राधिकरण छैन त्यस बेलासम्म, केही काम भएको छैन त्यस बेलासम्म। त्यस्तोमा हामीले कानुन बनायौँ, प्राधिकरण बनाएर काम अगाडि बढायौँ।
नाकाबन्दी खोल्न सकेन, आन्दोलन समाप्त पार्न सकेन, भारतसँग सम्बन्ध बिग्रियो त्यो पनि सुधार्न सकेन, केही पनि गर्न सकेन। देशभक्ति भनेको पनि खोक्रो राष्ट्रवाद भनेर देशभक्तिलाई, राष्ट्रवादलाई लाञ्छित गर्ने दुष्प्रयास पनि हो। राष्ट्रवादलाई खोक्रो भनियो, राष्ट्रिय स्वाभिमानलाई खोक्रो र आडम्बरी भनियो। त्यस्तो स्थितिमा हामी गयौँ। एक प्रकारको आलोचनाको क्रम चल्यो, आन्दोलन पनि समाप्त भयो, हामीले वार्ता गऱ्यौँ, नाकाबन्दी पनि समाप्त भयो। भारतसँग सम्बन्ध सुध्रिएन भने भारतसँगको सम्बन्ध पनि सुध्रियो, नाकाबन्दी पनि खुल्यो। मैले भारत भ्रमण पनि गरेँ, भ्रमण सफल रह्यो, चीनको भ्रमण गरेँ, सफल रह्यो र नेपाल एउटा अन्तर्राष्ट्रिय सम्बन्धको मामलामा नयाँ स्तरमा प्रवेश गरेको छ। सार्वभौम राष्ट्रको हैसियतमा, स्वतन्त्र राष्ट्रको हैसियतमा हामीले हाम्रो संविधानको प्रतिरक्षा गरेका छौँ, संविधानको बारेमा रहेका भ्रमहरूको सम्बन्धमा स्पष्ट पारेका छौँ, तत्सम्बन्धमा हामीले जहाँ पनि बोलेका छौँ र यो यस्तो हो भनेर जहाँसुकै पनि भनेका छौँ। त्यस सम्बन्धी कुनै भ्रम, त्यसका पछाडि हामीले लाचारी देखाएका छैनौँ। हामीले कुनै घुसे मुन्डो लगाउनु पर्ने काम पनि गरेका छैनौँ र लगाएका पनि छैनौँ।
आफ्नै सरकारप्रति असन्तुष्टि व्यक्त गर्ने र त्यसप्रति दुखेसो गर्ने व्यक्तिको नाम केपी शर्मा ओली हो। तिनै व्यक्तिले यो सरकारको कामबाट म पनि सन्तुष्ट छैन भनेर उनले केही दिन अघि मात्रै सार्वजनिक अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्रीको यो अभिव्यक्तिपछि यसभन्दा अगाडि उप प्रधानमन्त्रीहरूले दिएको अभिव्यक्ति त्यत्तिकै हावामा विलीन भएको थियो, किनभने ती उप प्रधानमन्त्रीहरूले पनि सरकारको काम र क्रियाकलापप्रति असन्तुष्टि व्यक्त गरेका थिए। प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री परिषदका सदस्यहरूले नै आफ्नो कामप्रति उनीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। यस्तोमा आम जनता र अन्य राजनीतिक दलहरूले असन्तुष्टि व्यक्त गर्नु स्वाभाविक नै हो, सामान्य नै हो। त्यसमाथि प्रमुख प्रतिपक्षको आरोप, प्रमुख प्रतिपक्षको असन्तुष्टि त जायज नै हो, किनभने ऊ हरदम प्रमुख प्रतिपक्ष भनेको सत्ता पक्ष हुनको लागि खोजिरहने तत्त्व नै हो। यहाँनिर प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसका एकजना नेता रमेश लेखकले चाहिँ पहिला उप प्रधानमन्त्री भलिबल टिम थियो, त्यसपछि त्यसलाई बढाएर अब फुटबलको टिम बनायो, तर यसले गोल गर्न सकेन भनेर तीखो टिप्पणी गरेका छन्। त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
प्रारम्भमै प्रधानमन्त्री र उप प्रधानमन्त्री मिलाएर भलिबलको टिम बन्यो, पुरै भलिबलको 6 जना टिम बन्यो। मन्त्रीहरू समेत जोड्दा त फुटबलको दुईटा टिम बन्यो, ए टिम र बी टिम। तर यो 6 महिनामा यो सरकारले भलिबलमा एउटा पोइन्ट ल्याएन, फुटबलमा एउटा गोल गरेन, त्यही हो मेरो टिप्पणी हो। यो बीचमा जोक्सहरू, उखान टुक्काहरू प्रशस्त सुन्न पाइएका छन्। त्यो चाहिँ त पेटभरि नेपाली जनताले पाएका छन्, तर न ग्यास पाएका छन् न पेट्रोल पाएका छन्। समस्या त्यहाँनिर छ।
त्यसो भए तपाईँहरू सरकार ढाल्ने खेलमा लाग्नुहुन्छ उसमा।
त्यो बारेमा हाम्रा आदरणीय नेता नेपाली कङ्ग्रेसका सभापति र भर्खरै नेपाली कङ्ग्रेस संसदीय दलबाट निर्वाचित हुनुभएका नेपाली कङ्ग्रेस संसदीय दलका पनि नेता आदरणीय शेरबहादुर देउवाजीले पनि यो बारेमा बोलिसक्नु भएको छ। नेपाली कङ्ग्रेसले समग्रतामा बोलेको छ। हामी अहिले यो मुलुकमा अहिलेको राजनीतिक अवस्थामा प्रभावकारी रूपले प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। हामी सरकारले ठिक गरेका काम त्यो जुन भेट्न बडा गाह्रो छ, यदि भेटियो भने हामी समर्थन गर्छौँ र सरकारले गरेका जुन बेठिक कामहरू छन् ती बेठिक कामहरूका निमित्त निरन्तर रूपले हामी खबरदारी गर्छौँ। हामी व्यवस्थापिका संसदमा पनि त्यो भूमिका गर्छौँ र बाहिर पनि त्यो भूमिका गर्छौँ। त्यसो भएको हुनाले अहिले हामी प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। अब जहाँसम्म सरकार बनाउने कुरा छ, अघि नै लक्ष्मणलालजीले भनिहाल्नुभयो, यो सरकार त अब यति ज्यादा असफलतातिर गइसकेको छ कि अब सरकार आफै सञ्चालन हुने स्थितिमा छ कि छैन, अगाडि बढ्ने स्थितिमा छ कि छैन, अब त्यो अवस्था आइसकेपछि, त्यो परिस्थिति भइसकेपछि त्यसका बारेमा त्यो बेला छुट्टै टिप्पणी गरौँला। अहिले हामी प्रभावकारी विपक्षको भूमिका निर्वाह गर्छौँ भन्दाखेरि मलाई लाग्छ तपाईँहरू बुझ्नुहुन्छ।
भनेपछि यो सरकारको नेतृत्वमा तपाईँहरू गएर राष्ट्रिय सहमति बनाउन सक्नुहुन्न?
र मैले त्यो सम्भावना देखाएको छैन। यो अहिलेकै सरकारको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना मैले देखाएको छैन।
किन भन्नुहोस् त, किन?
किन देखाएको छैन भने अहिले असफलता गनाउँदा गनाउँदा यहाँ बस्दा बस्दै पनि 8-10 वटा असफलता हामीले गनाइसकेका छौँ। यो सरकार नितान्त असफल हुँदै गएको सरकार छ। यो असफल हुँदै गएको सरकारको नेतृत्वमा हामीले गएर अर्को कुनै नयाँ रचना गरेर सरकारलाई पुनर्रचना गर्दाखेरि पनि यसले कुनै तात्विक भिन्नता गर्ला र मुलुकका लागि राम्रो गर्ला भन्ने विश्वास हामीलाई छैन। त्यो विश्वास नभएको हुनाले हामी यो सरकारको नेतृत्वमा जाने सम्भावना छैन। हामी प्रतिपक्षमै अहिले बस्छौँ र यो सरकारका कामहरूको मूल्याङ्कनका आधारमा हामी हाम्रा राजनीतिक गतिविधिहरू अगाडि बढाउँछौँ।
टिम भलिबलको थियो, फुटबलको भयो, त्यसपछि पनि यसले काम गर्न सकेन भन्ने प्रमुख प्रतिपक्षका एकजना नेताको आरोप रहेको छ। अब यो आरोप पनि सामान्य हुन थालेको छ, किनभने स्वयं सरकारमै रहेका मानिसहरूको पनि असन्तुष्टि देखिएको छ। तर यतिले पुग्दैन, यो पानी माथिको ओभानो हो भनेर मानिसहरू भन्दछन्। सरकारको काम सेवा दिनु हो र आम जनतालाई सन्तुष्ट पार्नु हो। उनीहरूको चाहना के हो त्यो कुरा उनीहरूले पूर्ति गर्नुपर्दछ। तर त्यो पूर्ति गर्ने ठाउँमा पुगेका व्यक्तिहरूले नै जब आफैप्रति असन्तुष्टि व्यक्त गर्दछन् भने त्यति बेला प्रश्न उठ्दछ, त्यो कुर्सीमा बस्ने नैतिकता ती व्यक्तिहरूलाई रहन्छ कि रहँदैन भनेर। कहिलेकाहीँ हाम्रो समाजमा औपचारिकताको लागि पनि यस्ता गुनासाहरू गर्ने गरिन्छ र विपक्षीहरूलाई सन्तोष दिनको लागि पनि यस्तो खालको गुनासो आफै गर्ने गरिन्छ, तर यसले अब पुग्दैन। हिजो नाकाबन्दीको अवस्था थियो, त्यस कारणले सरकारले भन्ने ठाउँ प्रशस्त रहेको थियो। हिजो अर्थतन्त्र कमजोर अवस्थामा थियो, त्यस कारणले सरकारले यी कुराहरू भन्ने ठाउँ रहन्थ्यो। तर अब अहिले कुन बहानामा सरकारले आफैप्रति असन्तुष्टि व्यक्त गर्ने त? अनि उसले कुन बहानामा आम जनतालाई हामीले सेवा, सुविधा, राहत दिन सकेनौँ भनेर उसले भन्ने त? यी सवालहरू खडै भएका छन्। यस कारणले नै आन्दोलन गरिरहेको मधेसी मोर्चाका एकजना नेताले यो सरकार अब हट्नुपर्छ भनेर मुखै खोलेका छन्।
राहत पुर्याउन सकेन सरकार र सरकारले यति भ्रष्टाचारमा चुर्लुम्ब डुबिया छ। यही प्लेटफर्ममा मैले भनेको थिएँ, तपाईहरूले ठुलो जिज्ञासा राख्नु भएको थियो नाकाबन्दी खुल्छ कि खुल्दैन। मैले भनेको थिएँ नाकाबन्दी ढिलो चाँडो खुल्छ, तर हामीले खोलेको अवस्थामा पनि 6 महिना लाग्छ सहज हुन। त्यसको मूल कारण के हो भने जुन तस्करहरूले कमिसन दिइसकेका छ त्यो कमिसन नसिद्ध्याइकन त कहाँ मान्छ, या त कमिसन यो मन्त्रीहरूले फिर्ता दिनु पर्यो, या त कमिसन जबसम्म बाँकी हुन्छ तबसम्म त्यसले खाइराखेको हुन्छ, तस्करी चलिराखेको। आज पनि देशको जनताको तेलको समस्या त्यसै छ, ग्यासको समस्या त्यसै छ। किन यस्तो भयो त? कहिले हामी चाइनाबाट तेल मगाउँदैछौँ, ग्यास मगाउँदैछौँ, भारतैबाट तेल र ग्यास आइराखेका रहेछ भने जनतालाई आपूर्ति गर्न सकेका छैनौँ। सरकारको अन्य क्षेत्र पनि हेर्ने हो भने यो संविधान जारी हुनुभन्दा पूर्वदेखि देशको एउटा ठुलो समुदाय मधेसी जनजाति मुस्लिम, महिला, दलितले यो संविधानप्रति असन्तोष जारी गरे। यो देशमा ठूलो आन्दोलन हो, मधेसमा हो, अन्य ठाउँको जनताहरूले पनि आक्रोश पोखे। मधेसको जनता जति आन्दोलन गर्न नसके भने आक्रोश सम्पूर्ण ठाउँमा हो। 6-6 महिना शान्तिपूर्ण आन्दोलन हो। सरकारले एउटा काम गरे, मान्छे मार्ने काम गरे, अरू केही पनि गरेको छैन। टाउकोमा गोली हाने, छातीमा, घाँटीमा गोली हान्ने काम हो। आज पनि 56-57 जना मान्छे मरिसकेका छ, शहादत दिइसकेका छ, हजारौं मान्छे गोली खाएर आज घाइतेको अवस्थामा छ। 25 भन्दा बढी व्यक्तिहरू अपाहिज भइसकेका छन्। त्यस्तो अवस्थामा केपी शर्मा ओलीले बाहिर हावामा गएर बोल्दाखेरि मधेसी जनताहरू अशिक्षित छन् भन्छ। यसले संविधान पढ्या नै छैन, बुझ्या नै छैन। शिक्षा अशिक्षाको उहाँसँग के रहेछ त्यो आफ्नो ठाउँमा होला। मधेसका सम्पूर्ण प्रोफेसर, सम्पूर्ण वकिलहरू यो संविधानलाई जलायो। के अशिक्षित वर्ग हो त्यो? त्यो अशिक्षित वर्ग हो जसले दिनरात कानुनको र संविधानको व्याख्या गर्छ यही देशको अदालतमा, त्यसलाई अशिक्षित भन्दिने। त्यस कारणले गर्दाखेरि कुनै पनि मानेमा, चाहे भ्रष्टाचार होस्, भूकम्प पीडितको अवस्था होस्, आफ्नै देशका जनता जुन असन्तुष्टि देखाएर आन्दोलन गरिराखेका छ, एउटा वार्ताको नटङ्की गर्यो। 5-5 महिनासम्म वार्ताको नटङ्की भयो, तर केही पनि भएन।
सरकारको बारेमा धेरै कुरा गर्न सकिन्छ, सरकारले गरेका कुराहरूको बारेमा पनि कुरा गर्न सकिन्छ, त्यसकै पनि एउटा किताबको ठेली नै बन्न सक्छ। सरकारले एक वर्षमा लोड सेडिङबाट देशलाई मुक्त गरिदिने कुरा बताइदिएको थियो। उसले बताएकै कुरालाई ख्याल गर्ने हो भनेदेखि एउटा किताबको ठेली नै बन्दछ। आम जनतासँग सरोकार राख्ने यी बुँदामा प्रधानमन्त्रीको प्रखर र तीखो अभिव्यक्ति नआएको होइन, तर तीखो अभिव्यक्तिले मात्रै जनताको दिन सुध्रिँदो रहेनछ। उनीहरूको ह्रस्व दिनबाट दीर्घ दिन सुरु भएको छ। जान्ने बुझ्नेहरूले ह्रस्व र दीर्घ दिनको फरक भेद पत्ता लगाइहाल्नेछन्। यहाँनिर पत्ता लगाउनु पर्नेछ सरकारले पनि। गत साल आएको भुइँचालोले अहिलेसम्म पनि मानिसहरूको मन हल्लिरहेको छ। त्यो हल्लेको भूमि अहिलेसम्म पनि समथर बन्न सकेको छैन। त्यो भुइँचालोले भत्काएको घर अझै पनि पुनर्निर्माण हुन सकेको छैन। उनीहरूले सिँगै बर्खा बिताए, सिँगै हिउँद बिताए, अब बर्खाको कुराइमा बसिरहेका छन्। तर गत वर्ष आएको भुइँचालोबाट अहिलेसम्म पनि मानिसहरूले त्राण पाउन सकेका छैनन्। अनि सरकार विभिन्न बहानाबाजी गरिरहेको छ र ती पाल मुनि बसेका मानिसहरूको मन कति चराइरहेको होला, यो प्रश्नतर्फ उसले ध्यान दिएको छ कि छैन त? राहत, सुशासन, सेवा यी शब्दहरू ती पाल मुनि बसेका भूकम्प पीडित व्यक्तिहरूलाई हेर्नुपर्नेछ। आन्दोलनबाट प्रताडित भएका व्यक्तिहरूलाई पनि हेर्नुपर्नेछ। यो काम सरकारले गरेको छ त? राष्ट्रवादका कुराहरू गरेको छ र त्यसमा सरकार कहीँ अडिएको पनि छ, यसलाई हामीले स्वागत गर्नुपर्नेछ। तर दैनिक प्रशासन सञ्चालनमा सरकारको भूमिका कति रहेको छ, कति सन्तोष गर्ने ठाउँ छ, हामी त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। हाम्रो प्रधानमन्त्रीजीको अडान हेर्दाखेरि त वास्तवमै अडान लिने नेता त ओली रहेछन् र यिनले वास्तवमा एउटा राष्ट्रवादको चाहिँ नि वकालत पनि गरिरहेका छन्, अडिया पनि छन्, यस्तो मान्छे चाहिने रहेछ भन्ने त भयो नि, होइन?
होइन, ओलीजीलाई पनि अब भारतकै ट्र्याक लगाएका मान्छे हुन्, होइन, दक्षिणकै मान्छे भनिन्थ्यो।
तर अब यसलाई चाहिँ हामीले संजोग मानौँ कि उहाँले अलिकति थोरै अडान राख्नुभयो,
संयोग मात्रै
अब तर उहाँले त देखाउन प्रुफ गर्न त बाँकी छ,
होइन। हिजो प्रचण्डको टाइममा उहाँको पनि प्रधानमन्त्रीत्व हेऱ्यौँ हामीले, बाबुराम भट्टराईको पनि हेऱ्यौँ, उहाँको पालामा त संविधान सबै विघटन भइदियो, पार्टीका कसै नेताहरूलाई नमानेर उहाँले झन् खिलराज रेग्मीलाई ल्याएर प्रधानमन्त्री स्वीकार दिनुभयो। त्यो मानेमा केपी ओलीको अडान त फेरि मान्नु पर्यो नि त।
उहाँको टेस्ट अझै भइसकेको छैन, होइन?
कसरी हुन्छ, कसरी हुन्छ भन्नुहोस् त, कसरी केबाट चाहिँ टेस्ट हुने हो अब उहाँको?
उहाँको टेस्ट भएको छैन, उहाँको होइन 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 उहाँ प्रधानमन्त्री भएकै अब 4 महिना करिब 4-5 महिना भयो होइन, 6 महिना भयो, 6 महिना भयो।
6 महिना भयो।
त्यसै कारण उहाँको टेस्ट भएको छैन। उहाँले जति ठुल्ठुला कुरा गरे पनि
अहिले उहाँले जुन त्यसभए म विदेशी सामु झुकिन त्यहाँ अडान लिएको छु भनेर भनिराख्नु भएको छ र उहाँलाई अरू मान्छेले पनि प्रशंसा गरिरहेछन् यो मानेमा, त्यसो भए योमा तपाईँ अझै पर्खर हेरेको नीतिमा हुनुहुन्छ?
होइन, अब एज ए प्राइम मिनिस्टरको रूपले उहाँले जे बोल्नुपर्ने हो त्यो बोल्न प्रयत्न गर्नुभएको छ। तर इतिहासमा उहाँलाई जे आरोप छ त्यसको पुष्टि विरोध गरेर मात्र हुँदैन,
इतिहासमा आरोप भने चाहिँ उहाँलाई लागे आरोप,
होइन? होइन, उहाँलाई पनि त लागेको छ नि त, होइन? होइन, उहाँलाई पनि त सिधै लाग्छ नि, होइन? अब टनकपुरको कुरा त ओलीजी मार्फत भएको भनेपछि थाहा छँदैछ त्यो, होइन? नेपालमा यस्तै मूल्याङ्कन हुन्छ, त्यसैले त्यो हुन छ। र मैले एउटा भन्नुपर्ने कुरा के छ भन्दाखेरि प्रचण्डले चाहिँ यो बेला आजको मितिमा प्रचण्डले कुनै बाह्य शक्तिको एउटा प्यादाको रूपमा उनी छैनन् भन्ने कुरा आजको मितिले चाहिँ प्रुफ चाहिँ गर्यो।
उनी कसैको प्रभावमा छैनन् र कसैको गोटी भइराखेका छैनन्।
छैनन्, अहिले भइरहेको छैनन्,
तपाईँ बढी चाहिँ अलिकति आग्रहवश त बोलिराख्नु भएको छ, अनुराग बढ्यो क्या प्रचण्डसँग तपाईँको?
होइन? आग्रह होइन होइन होइन, त्यो होइन, होइन? आज प्रचण्ड जे बोलिरहेछन्, होइन, जे बोल्न कोसिस गरिरहेछन् नि, यो बोलाइ पनि प्रचण्ड र ओलीको बिचको चाहिँ एउटा युनिटी नभएको भए सायद यो लेभलको हुन सक्दैन थियो। त्यस कारणले त्यस मानेमा हामीले अलिकति प्रचण्डलाई अलिकति सहयोग गर्नुपर्छ भन्ने हामी अलिकति नेसनालिस्टहरू, हामी देशभक्तहरूलाई अलिकति लागेको।
अहिले तपाईँले हेर्दाखेरि ओली बढी राष्ट्रवादी कि प्रचण्ड बढी राष्ट्रवादी?
अनि डेफिनेटली प्रचण्ड राष्ट्रवादी हुन्, होइन?
ओलीभन्दा।
ओलीभन्दा डेफिनेटली प्रचण्ड राष्ट्रवादी हुन्। किन
उनीमाथि पनि आरोप छ नि, हिजो भारतमै बसेर भारत विरुद्धै सुरुङ युद्ध गर्छौँ भन्ने व्यक्ति बडा द्वैत चरित्र भएका रहेछन् भनेर उनीमाथि पनि छ नि आरोप त।
होइन, उनको पोलिटिकल आरोप चाहिँ हुन सक्ला, मलाई उनी द्वैत चरित्रका आदि इत्यादि हुने होला, तर त्यो बेला उहाँहरूले त्यस्तो खालको भूमिका पनि निर्वाह गर्नुहोला, किनकि 12 बुँदेको हस्ताक्षरकर्ता उहाँ नै भयो हुनाले भन्नु। तर हिस्ट्रीले एउटा नेताको निम्ति एउटा माथि घटना हुन्छ।
सरकारको कामबाट अब सन्तुष्ट हुने ठाउँ छैन भनेर स्वयं सरकारमै रहेका मानिसहरूले बताइसकेपछि यसबारेमा अरूले भने भनेर भन्नुपर्ने ठाउँ रहेको छैन। सरकारको काम जनतालाई राहत दिने खालको भएको रहेनछ, यस कारणले नै यस खालका गुनासाहरू भएका हुन्। गत साल आएको भुइँचालोले जब मानिसहरू प्रताडित भए, अहिलेसम्म पनि उनीहरूले राहत, क्षतिपूर्ति र पुनर्निर्माणको अवस्थामा प्रवेश गर्न पाएका छैनन्। यस्तो दुरूह अवस्था छ र यहाँनिर नै हो सरकारले आफ्ना कदमहरू अघि बढाउनु पर्ने, तर कदमहरू अघि बढेका छैनन्, रोकिएका छन् एकै ठाउँमा र कहिलेसम्म रोकिरहने यो सवाल खडा भएको छ। एकातर्फ गत सालको भुइँचालोको अवस्था, त्यसले बनाएको दुरूह अवस्था, यसपालिको खडेरी, यी यस्ता कुराहरू छन्। अनि अस्तिको नाकाबन्दी जसले हाम्रो आर्थिक सूचकाङ्क निकै तल झारिदिएको छ, यसलाई कसरी माथि बढाउने सरकारले यसबारेमा बहस गरेको छ अन्य राजनीतिक दलहरूसँग र आफैभित्र पनि यो सवाल पनि खडा नै भएको छ। र अब राजनीतिक कुरा र राजनीतिक सङ्क्रमणको कुरा मात्र होइन, आर्थिक उन्नतिको लागि कदम चाल्नुपर्नेछ। त्यसको खुट्किलो हुन सक्छ जलविद्युत आयोजनाहरू निर्माण गरेर, तर त्यहाँनिर पनि खास प्रगति भइरहेको छैन। केवल प्रधानमन्त्रीको भनाइमा एक वर्षमा लोड सेडिङबाट अन्त्य गरिने, एक वर्षमै 200 मेगावाट सोलर पावरबाट इनर्जी उत्पादन गर्ने, यी यस्ता केही कुराहरू छन्, सँगै जोडिएका छन्। घर घरमा ग्यासको पाइप पनि जडान गरिदिने, यी कुराहरू छन्, गफहरू छन्, हावामा यत्रतत्र उडिरहेका छन्, तर जनताले यी सेवाहरू प्राप्त गर्न सकिरहेका छन्। झन् बरु कष्ट उनीहरूले बेहोरिरहेका छन्। यो शर्तमा, यो मानेमा, यो भूमिमा टेकेर अब सरकार सफल छ, सफल भइरहेको छ या सफलतातर्फ उन्मुख भइरहेको छ भनेर भन्न सकिने ठाउँ छ कि छैन? सवाल यहाँनिर खडा भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।